नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं र चौथो तहको लागि नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु। साथीहरू, यी क्वेसनहरू चाहिँ अस्ति भर्खरै कोशी सातौंमा सोधिएका प्रश्नहरू रहेका छन् धेरैजसो, र बाँकी रहेको चाहिँ नेक्स्ट सेटमा हामीले इन्क्लुड गर्नेछौँ। ओल्ड क्वेसनलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, त्यसैले हामीले यी कोशीमा नै सोधिएका पुराना प्रश्नहरूलाई पनि यहाँ राखेका छौँ है त। साथीहरू, पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1 मा दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? बायोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर वा पिन्टोमिटर भनेको छ। यसको राइट एन्सर के हो त भन्दा अप्सन बी ल्याक्टोमिटर। नेक्स्टमा हेर्छौँ, पहाडको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? बोटोलोजी, ओरोलोजी, माउन्टेनोलोजी, बायोलोजी भनेको छ। यसको राइट एन्सर पनि अप्सन बी ओरोलोजी। प्रत्येक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको चाल सम्बन्धी कुन नियम हो? तीनवटा नियम रहेका छन्, ती तीनवटा नियममध्ये यो तेर्सो नियम नै हो है त। अप्सन बी नै हाम्रो राइट एन्सर भयो। तलका मध्ये कुन सरुवा रोग हो भनेर भनेको छ। मधुमेह, उच्च रक्तचाप, क्यान्सर, टिबी भनेर भनेको छ हैन। यसको राइट एन्सर के हो त? अप्सन डी टिबी है त। तलका मध्ये कुन चाहिँ संरक्षित पंक्षी होइन? डाँफे, राजधनेश, ढुकुर, सारस भन्यो। यसको राइट एन्सर अप्सन सी ढुकुर। बुद्धको सम्झनामा नगर पंक्षी घोषणा गरिएको पंक्षी कुन हो? डाँफे, राजधनेश, ढुकुर, सारस भन्यो। यसको राइट एन्सर के हो त साथीहरू भन्दा अप्सन डी सारस है त। चागुनारायणको मन्दिर कसले निर्माण गरेका हुन्? गुणकामदेव, अंशुवर्मा, सुपुष्प, मानदेव भनेर भनेको छ। यसको राइट एन्सर के हो साथीहरू? तपाईँले गेस गर्नुहोस्। यसको राइट एन्सर अप्सन डी। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? धादिङ, सर्लाही, काठमाडौँ, सिराहा। यसको राइट एन्सर सबैभन्दा धेरै स्थानीय तह भएको भनेर भनेको छ। यसको right answer option B Sarlahi है त। विश्व बसोबास दिवस कहिले मनाइन्छ भनेर भन्यो। जनवरी पहिलो सोमबार, अगस्त पहिलो सोमबार, अक्टोबर पहिलो सोमबार, डिसेम्बर पहिलो सोमबार भनेर दिएको छ। यसको right answer option C October पहिलो सोमबार। नेपालको पहिलो राजदूतावास कुन देशमा खुलेको थियो? जापान, भारत, चीन, बेलायत भनेको छ। यसको राइट एन्सर अप्सन डी हुन्छ है साथीहरू। यो पुराना प्रश्नहरूलाई चाहिँ ख्याल गर्नुहोला, मैले तपाईँलाई ग्रुपमा राखिदिन्छु। तपाईँ यो स्क्रिनमा देखाएको टेलिग्राम नम्बरमा तपाईँले हामीलाई टेलिग्राम मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो यो डेली सेट प्र्याक्टिसमा जोइन हुन चाहनुहुन्छ भने कोशीमा एकदमै ठुलो मात्रामा भ्याकेन्सी खुलेको छ, पाँचौँमा र चौथोमा पनि अब खुल्छ। त्यसको लागि चाहिँ हामीले डेली बेसिसमा तपाईँलाई क्वेसनहरू, फिडब्याक, रिजल्ट सबै प्रोभाइड गर्छौँ। फर्स्ट पेपरको, सेकेन्ड पेपरको पनि तपाईँलाई दुई चारवटा मोडल सेटहरू चाहिँ हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यसको लागि हाम्रो ग्रुपमा जोइन हुनुहोला है त। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 11 मा समूह आई र आइएफएस जोडा मिलाई सही उत्तर छनौट भनेको छ। लौसाताल, रानीताल, तिरिछोताल, सुनादह भनेको छ। अब लौसाताल कहाँ? रूपन्देही, रानीताल कञ्चनपुर हैन, तिलिचोताल भनेको यो तिलिचो भन्नु एउटै हो है, यो मनाङ भयो हैन। सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्रमा। अप्सन ए नै हाम्रो राइट एन्सर रहेछ है त। हनुमान ढोका दरबार क्षेत्र कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो भनेर भनेको छ। सन् 1979 हो, अप्सन ए भयो। सङ्गीत कुन वेदबाट उत्पत्ति भएको? ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद भन्यो। यसको राइट एन्सर के हो त? ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद मध्ये हाम्रो राइट एन्सर हो अप्सन डी है त। सामवेद, सङ्गीत सानुवेद हैन, स स स हुन्छ है त। नेपालको सबैभन्दा सानो मूर्ति कुन हो? विरूपाक्षको मूर्ति, बुढा नीलकण्ठको मूर्ति, कालभैरवको मूर्ति, विश्वरूपको मूर्ति। यसको राइट एन्सर के हुन्छ? यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् है त, तपाईँलाई होमवर्क भयो। नेक्स्ट क्वेसन हेर्छौँ, 15 मा रहेको छ ओबिओपी हैन, एक गाउँ एक उत्पादन को केसँग सम्बन्धित छ भनेको छ। कृषि, उद्योग, व्यापार, लगानी। यसको राइट एन्सर अप्सन ए कृषि। तल दिएका कथनहरूमा कुन कथन सही छ? बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 सालमा भएको, पोखरा औद्योगिक क्षेत्र नेपालले आफैले निर्माण गरेको हो भन्यो। एक मात्र सही, 1 र 2 दुवै सही, 1 र 2 दुवै गलत, 2 मात्र सही। यसको राइट एन्सर अप्सन बी दुवै सही है त। कुन सही छ भनेर भनेको छ, दुवै सही छ। नेपालको हवाई सम्झौता गरेको पछिल्लो राष्ट्र न्युजिल्यान्ड हो भने पहिलो राष्ट्र कुन हो भनेर भनेको छ। अमेरिका, बेलायत, जापान र भारत भन्यो। यसको राइट एन्सर के हो त? अप्सन डी भारत हो। भनाइ मूल्याङ्कन गर्नुहोस्। टुकीमारा घरेलु सौर्य विद्युत प्रणालीसँग सम्बन्धित छ। नेपालमा गोबर ग्यास प्लान्टका लागि जर्मनीले सहयोग गर्दै आएको छ भनेर भनेको छ। यी दुईटै भनाइ सही छन् है त। तापलाई कुन एकाइमा नापिन्छ? न्युटन, ल्याक्टोमिटर, पास्कल, जुल भन्यो। यसको right answer option D joule एकाइमा नापिन्छ होला हैन तापलाई। त्यसपछि अल्बर्ट आइन्स्टाइनको जन्म कुन देशमा भएको हो? जर्मनी, अमेरिका, बेलायत, फ्रान्स भनेर भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू? अप्सन ए जर्मनी हैन। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेको छ। कामरीजा शेर्पाले 30औं पटक सगरमाथाको सफल आरोहण 2081 जेठ 9 मा गरेका हुन्। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन 2080 फागुन 23 र 24 मा सुर्खेतको वीरेन्द्रनगरमा भएको हो। 29औं वन्यजन्तु सप्ताह 2081 चितवनको सौराहामा सम्पन्न भएको हो भन्यो। यी भनाइहरू के छन् त? सबै भनाइहरू सही छन्। सो अप्सन डी हाम्रो राइट एन्सर हुने भयो। नेपाल राष्ट्र बैङ्कले मेडालियन सिक्का कहिले सार्वजनिक गर्यो भनेर भनेको छ। यसको राइट एन्सर के हो त क्वेसन नम्बर 22 को भन्दा विक्रम सम्वत 2080 असोज 7 गते, अप्सन ए। 2080 कार्तिक 17 गते जाजरकोट जिल्लाको बारेकोट गाउँपालिकाको रामीडाँडा केन्द्रबिन्दु बनाएर डट रेक्टर स्केलको भूकम्प गएको थियो भनेको छ। यसको right answer option D 6.4 Richter scale. नेपालमा 77वटै जिल्लामा प्रशासन कार्यालयबाट गैर आवासीय जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नागरिकता वितरण कहिलेदेखि सुरु गरिएको हो भनेर भनेको छ। 2080 कार्तिक 1 गते। नेक्स्टमा हेर्छौँ, दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत दिगो उपयोग र उत्पादनको सुनिश्चितता कुन लक्ष्यसँग सम्बन्धित छ भनेर भनेको छ। यसको राइट एन्सर अप्सन सी लक्ष्य नम्बर 12। दिगो विकासको लक्ष्य नम्बर 10 मा के को व्यवस्था गरिएको छ भनेको छ? असमानता न्यूनीकरण, अप्सन बी। नेपालमा शिकार गर्न पाइने जनावर अन्तर्गत तलका मध्ये कुन पर्दैन? झारल, घोरल, चित्तल, कृष्णसार भन्यो। यसको राइट एन्सर अप्सन डी कृष्णसार यो संरक्षित हो हैन। संरक्षित स्तनधारी जन्तु हुँडारको वैज्ञानिक नाम के हो? हाइना, हाइना एमोन हैन, बुबल्स एरी सस साल्बानिस भन्यो। यसको राइट एन्सर के हो त? अप्सन ए है, हाइना नै हो है त यसको हुँडारको। तलका भनाइहरू विचार गर्नुहोस्। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र अमेरिका हो। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन नजनाउने सार्क राष्ट्र भारत हो। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म 116 देशले समर्थन जनाएका छन् भनेको छ। यी दुईटा मात्रै ठिक छ। यो चाहिँ कुन हो त? बेलायत हो है त। 29 नम्बरको के भयो त हाम्रो राइट एन्सर? त्यही भयो है, हेर्नु होला। हाल नेपालको नवजात शिशु मृत्युदर प्रति 1000 जीवित जन्ममा जन्मेको एक वर्षभित्र कति छ भनेको छ। यो चेन्ज हुन सक्छ साथीहरू, ख्याल गर्नु होला है, डेटा चेन्ज हुने हो। चाहिँ 21 जना है त। प्रथम गोपाल वंशी राजाको हुन् भुक्तमान, निमिष, मानदेव, बरसिंह भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए भुक्तमान। आनन्द संहिता नामक कृतिका रचनाकार को हुन्? घनश्याम खड्का, कृष्ण खड्का, घनश्याम शर्मा, रामनाथ खड्का भन्यो। यसको राइट एन्सर हो घनश्याम खड्का, अप्सन ए भयो। नेक्स्टमा हेर्छौँ, नेपालमा उत्पादित विद्युत पहिलोपटक बङ्गलादेश कहिले निर्यात गरियो भनेर भनेको छ। यो अस्ति कोशीमा नै सोधेको थियो, कोशी सातौँतिर नै सोध्यो होइन। हामीले यो क्वेसन अलरेडी नै राखिदिइसकेका थियौँ, तपाईँले प्र्याक्टिस पनि गर्नुभएको थियो होला। क्वेसन धेरै फस्छ हाम्रो होइन। विक्रमसम्म 2081 कार्तिक 29, विक्रमसम्म 2081 कार्तिक 30, विक्रमसम्म 2081 कार्तिक 22, विक्रमसम्म 2081 कार्तिक 31। यसको राइट एन्सर अप्सन बी विक्रमसम्म 2081 कार्तिक 30। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो भनेर भनेको छ। यसको राइट एन्सर अप्सन डी विक्रमसम्म 2078 मङ्सिर 1। प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? बारा, कैलाली, बैतडी, बाजुरा भनेर भनेको छ। यसको right answer option D Bajura है। अब हेर्छौँ आइक्यूका क्वेसनहरू हेर्छौँ हामीले। एउटा व्यापारीले एक निश्चित सङ्ख्यामा रु 60मा 20वटाको दरले किन्यो हैन, सामान किन्यो र निश्चित सङ्ख्यामा 60मा 30वटाका दरले किन्यो। उसले दुवै प्रकारका सुन्तला के किने रहेछ भने सुन्तला किने रहेछ, मिसाएर 60मा 25वटाका दरले बेच्दा नाफा वा नोक्सान प्रतिशत कति होला भनेको छ। 20वटालाई कतिमा किन्यो त? 60मा किन्यो। त्यसो भए एउटालाई कतिमा किनेछ त? 20 डिभाइडेड 20 गर्नु पर्यो हो। पहिलो चाहिँ कसरी किनेको छ त भन्दा 3 रुपियाँको दरले किने रहेछ। त्यसपछि फेरि निश्चित सङ्ख्यामा 60मा 30वटाका दरले किन्यो, 60मा 30वटा किन्यो भनेपछि एउटालाई यहीले भाग गर्नु पर्यो, 60लाई 30 यसले भाग गर्दा जम्मा कस्ट कति गर्यो त? एउटालाई चाहिँ 3मा किन्यो, 3 रुपियाँको दरले किन्यो एक थरी चाहिँ, अर्को थरी चाहिँ 2 रुपियाँका दरले किनेछ हैन। 60लाई 30ले भाग गर्दा 2 भयो। अब यी दुईवटालाई यसरी किनेको, एउटैलाई कसरी किन्यो त हैन? औसतमा हेर्ने हो भने भन्दा 5 5/2 हुने भयो हुँदैन, दुई थरी किने हो भनेपछि 2.5 भन्दा पनि भयो, 5/2 नै भन्दा पनि फरक पर्दैन है, 5/2 यतिमा किन्यो हैन। यो मध्ये एउटा जुन गर्दा पनि हुन्छ दरले किन्यो। उसले ती दुवै प्रकारका सुन्तलालाई मिसाएर 60मा 25वटाका दरले बेच्यो। 60मा 25वटा बेच्यो भने 1 रुपियाँमा कति बेच्यो त नै हैन, एउटालाई कतिमा बेच्यो त हैन, 60मा यति बेच्यो भने भन्दा 25 हुने भयो हैन, यहाँ डिभाइडेड 25 हुने भयो, 5 हुने भयो, 12 हुने भयो हैन। अब 5/2मा किनेको छ, 12/5मा बेचेको छ भनेपछि 5 दुना नोक्सान भएछ यसलाई हैन, कममा बेच्यो नोक्सान भयो। नोक्सान भए अब यहाँ नाफा नोक्सान जे भए पनि तपाईँले यो बेचेको यो हो 12.12 बाई कति त 5मा बेचेको हो, यो बेचेकोसँग किनेको घटाइदिनुहोस् 5/2, माइनसमा आयो भने नोक्सान भयो नत्र नाफा भयो हैन। 5 दुना 10 आउने भयो, लस लिनु पर्यो। अब 5 भनेपछि 2 हुने भयो, 24 हुने भयो। त्यसपछि यता माइनस माइनस हुने भयो हैन। त्यसपछि यो 5 भन्छ 25, 2 र 5 25 हुने भयो भनेपछि 1/10 त यहाँ के भयो त नोक्सान भयो। यो नोक्सान यति हो, यो केमा नोक्सान भएको हो त भनेको किनेको मूल्य यो 5/2मा भयो इन्टु 100, यो 100 है साथीहरू। अब के हुन्छ त यो तलको चाहिँ यहाँ माथि गएर उडान हुन्छ भनेपछि 5 दशम 50 हैन, यो त माइनसमा आएको छ, यसको मतलब लस भयो भन्ने बुझे हुन्छ, माइनस लेखिराख्नु परेन। 50 भयो, 50 यता हुने भयो, त्यसपछि यो 50 भइहाल्यो इन्टु बाई 2 छ, यो अलि मिलेन हैन, अलि यहाँ लेख्न मिलेन। अब हाम्रो चाहिँ कति हो त यो कति, ए सरी यो त माथि राख्नु पर्थ्यो नि हैन, मैले यहाँ मिस्टेक गरिदिएछु। यो चाहिँ नोक्सान रकम त माथि हो, केमा नोक्सान भएको भन्दा 5/2 तल हुन्छ है त, यो 5/2 तल हुन्छ इन्टु 100 हुने भयो। यसरी हेर्दा हाम्रो के हुने भयो त यो 4% आउँछ है त। यहाँ हल्का लेख्न मिलेन, यति भइसकेपछि यो 2 माथि जान्छ, यो 50 हुने भयो, 50ले 100लाई काट्दा 2 भयो, 2 इन्टु 2 हेर्दा 4 है त। Option B complete the given series भनेको छ। यो सिरिज कसरी बढिरहेछ भने यो एउटा सिरिज 17बाट 29 गयो, 27 28 29 12ले बढ्यो, फेरि 29बाट 39 10 भयो, 40 41, फेरि 12ले बढ्यो, फेरि 12ले बढ्यो, फेरि 12ले 53 नबाट 63 64 65। अप्सन डीमा छ है, यहाँ छ 65, यहाँ हल्का देखिएन क्यारे, यहाँ अप्सन डी हाम्रो 65 डबल सिरिज हो, अर्को चाहिँ 9ले बढेको छ, हामीले दोस्रो हेर्नै परेन, पहिल्यैले हाम्रो एन्सर आइहाल्यो है त। The thermometer हो कि थर्मोमिटर हो? Thermometer is related to temperature in the same way hydrometer is related to भनेको छ। यसको right answer option B, humidity नाप्नको लागि यसको युज गरिन्छ हैन, टेम्परेचर नाप्नको लागि यसको युज गरिन्छ हैन। यसमा त बुझ्ने कुरा भन्दा पनि मिनिङ टाइपको भयो है त। त्यसपछि हामी नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 39 मा रहेको छ, choose the appropriate alternative which will replace the question mark भनेको छ। अब यहाँ चाहिँ तपाईँको 2 को 27 भए जस्तै कतिको 64 हुन्छ, अथवा 27 को 2 भए जस्तै 64 दिएका मध्ये कुन अप्सनको होला त भनेर सोधेको छ। कसरी यो 27 र 2 को रिलेसन के छ भन्दा यसमा 2 मा प्लस 1 जोड्नुहोस् 3 हुन्छ हो, 3 हुन्छ। यो 3 लाई को किप गर्नुभयो भने 27 हुन्छ। त्यसै गरेर यो 64 छ, 64 चाहिँ कतिको किप हो त? 4 को किप हो, हो 4 को किप हो भनेपछि यहाँ 4 लेख्नु मिल्यो त मिलेन, माइनस गरेर लेख्नु पर्यो, 3 लेख्नु पर्यो। जस्तो यो 27 3 को किप हो, 3 मा 1 घटाएर यहाँ 2 लेखे जस्तै यो 4 को किप हो, 4 चौको 16 चौको 64 माइनस 1 गरेको है त। फाइन्ड the ओडोन भनेको छ, यो सोधेकै प्रश्न हो। कस्ट, हिन्ट हैन, नक र पार्ट भनेको छ। अब यसको अर्थ हेर्ने भन्दा पनि यहाँ चाहिँ तपाईँको यसरी अल्फाबेटिकल नम्बर हेर्नुभयो भने यिनीहरूको जस्तो यसको प्लेस भ्यालु नै हेर्दा पनि एबिसिडीमा पहिला सी आउँछ, सी पछि बल्ल ओ आउँछ हैन। सी लगतै नआए पनि ओ चाहिँ सी भन्दा पछि नै आउने हो, फेरि यो ओ भन्दा एस चाहिँ पछि नै आउने हो है। कन्टिन्यू जस्तो सी पछि डी नै आउनुपर्छ भन्ने होइन हैन, त्यसपछि एस पछि नै आउने हो टी हैन, यसरी नै बढेको छ। यो एच भनेको 8, यो 9, यो कति 14, यो 20 पछि नै आउने, यसरी गएको छ। तर यसमा हेर्नु हो भने यो तपाईँको 16मा पर्छ हैन, 16 नम्बरमा एबिसिडीमा, त्यसपछि 1 नम्बरमा आयो कि अगाडिको पछाडि बनाइदियो, क्रम मिलेन हैन। सो अप्सन डी चाहिँ त्यसरी बिग्रिन्छ है त। अब यसलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी कोड गरिन्छ भनेको छ। यो टी भनेको चाहिँ 20 हो, यसमा 1 जोडेर 21 गरायो, यसको मतलब हामीले यो डीबाट सुरु हुनु पर्यो, हाम्रो पनि 1 जोड्नु पर्यो। डीबाट सुरु नहुने यी दुईटा के भयो हाम्रो आउट भयो हैन, यी दुईटा आउट भए। त्यसपछि अब यो र योमा डिफ्रेन्ट के छ त, डिएक्युटिभी डिएक्युटियु छ, 1 2 3 4 5 नम्बरको चाहिँ के छ त जस्ताको तस्तै छ 5 नम्बरको, भनेपछि हाम्रो 1 2 3 4 5 नम्बरको युको यु नै हुनुपर्ने हो, यहाँ भी छ, सो यो हाम्रो डी नै मिल्छ है त। नेक्स्टमा जान्छौँ, नेक्स्ट हेर्छौँ। अब हामीले in a certain code go होमलाई यसरी लेखिन्छ, नाइस लिटल होमलाई यसरी लेखिन्छ। यहाँ पनि होम छ, यहाँ पनि होम छ र यो होम छ हैन। अब यहाँ के साझा के छ त भन्दा एनए साझा छ हैन। होमको के हुन्छ त एनए हुन्छ भन्ने पत्ता लगायौँ। अब गोलाई कसरी लेखिन्छ, यहाँ गोको के बच्यो टिए बच्यो, option D. A is richer than B, A भन्ने छ एउटा, यो ए चाहिँ यो बी भन्दा के छ त रिच छ, रिचलाई मैले ठुलो गराइदिएँ। C is richer than A, C चाहिँ ए भन्दा पनि ठुलो रहेछ। D is richer than C, D अझ रिच रहेछ, अझ ठुलो गराइदिएँ। E is richer than all भनेको छ, ई अझ ठुलो रहेछ भनेपछि सेन्टर पोजिसन वा मिडियलमा को पर्यो त यो सी पर्यो भनेपछि हाम्रो अप्सन सीमै छ त्यो। नेक्स्टमा जान्छौँ, 1 देखि 60 सम्मका सङ्ख्याको एक फल कति हुन्छ, यसको सूत्र के हुन्छ त n plus 1/2 भन्ने यो फर्मुला हुन्छ। एन हाम्रो कति छ 60 वटा दिएको छ हो हैन, 60 प्लस 1/2 हुन्छ। त्यसपछि यो यसले 30 चोटि काट्यो, 30 इन्टु कति हुने भयो त यहाँ 61 हुने भयो हैन। लास्ट 0 त हुने भइहाल्यो, 3 एकानी 3 हुनु पर्यो हैन। लास्ट 30 भएको के छ अप्सन सी छ, धेरै गुणन गर्नु परेन। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 45 मा what number should replace the question mark भनेको छ। यहाँ क्वेसन मार्क चाहिँ कुन नम्बरले रिप्लेस गर्छ, प्रतिस्थापन गर्छ भनेको छ है साथीहरू। यो पनि महत्त्वपूर्ण क्वेसन हो। यो चाहिँ 12 16 दिएको छ, 36 48 दियो हैन, 1216 यो 824 यसरी दिएको छ। अब यो कस्तो हो भन्दा साथीहरू यसको राइट एन्सर के हुन्छ तपाईले गेस गर्नु होला। यो 12 तिया 36, 16 तिया 48 हैन, 8 तिया 24, 24 तिया 72। अब कति तिया 42 हुन्छ त? 14 दुना 28, 14 तिया 42, 14 17, अप्सन डी हुने भयो है त। नेक्स्टमा हेर्छौँ, तल दिएको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेर सोधेको छ। अब यसमा कतिवटा त्रिभुज रहेका छन् त साथीहरू? जस्तो 1 2 3 4 5 6 दुना 12वटा त यहाँ दोब्बर हुन्छ, 12वटा भइहाल्यो हैन। 13 14 यो आफैमा एउटा 15 हैन, यो देख्नु भएको छ यो 15 है, यो 15। त्यसपछि यहाँबाट पनि त्रिभुज बनेको छ यस्तो मुख, यस्तै यतातिर पनि बनेको छ। फेरि कति भयो? 17 भयो है त। अप्सन सी हाम्रो राइट एन्सर हुने भयो। Which option can replace the question mark भनेर भनेको छ। क्वेसन मार्क कहाँ छ? यहाँ छ हैन। अब यसलाई पुरा गर्दा के गरेको छ, यो सुरुको चाहिँ दोस्रोमा जस्ताको तस्तै छ, सुरुको यो दोस्रोमा जस्ताको तस्तै छ भनेपछि यो माथि सुरुको चाहिँ माथि फर्किनु पर्यो। त्यसपछि दोस्रो विपरीत छ, यो चाहिँ विपरीत गएको छ भनेपछि यो तल फर्केको फेरि माथि नै हुनु पर्यो, जुन अप्सन एमा छ। नेक्स्टमा हेर्छौँ, 5जना साथीहरू अभिषेक पदमराज भन्दा होचो छ, पदम भन्ने एउटा छ, यो पदम भन्दा होचो छ, यो चाहिँ अभिषेक भयो होचो छ। भूपेन्द्र हरिभन्दा होचो छ, त्यसै गरी राम सबैभन्दा होचो र पदमराज भूपेन्द्रभन्दा होचो छ। यो पदमराज चाहिँ यो भूपेन्द्रभन्दा के छ त? होचो छ। त्यसै गरेर भूपेन्द्र हरिभन्दा होचो छ, यो हरि अझ अग्लो रहेछ। त्यसै गरेर हरिभन्दा होचो छ। यसै गरी राम सबैभन्दा के छ त? होचो छ भने बिचमा को पर्दछ भनेर भनेको छ। अब हाम्रो बिचमा को पर्छ त साथीहरू, तपाईले यसलाई गेस गरिसक्नु भएको छ होला। को छ त साथीहरू बिचमा? यहाँ यो पदमराज भन्ने छ, अप्सन सी है त। निम्नलिखितमा अन्यभन्दा फरक कुन छ पत्ता लगाउनुहोस् भनेर भनेको छ हामीलाई। अब अन्यभन्दा फरक कुन छ त? यो क्वेसन नम्बर 49 मा अन्यभन्दा फरक पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा यो 2 र 4 जोड्नु 6 हुन्छ, 3 र 6 जोड्नुहोस् 9, यसरी बढेको छ। तर यहाँ कुन मिल्दैन त भन्दा 4 र 8 जोड्दा 2 त हुँदैन, यो डिफ्रेन्स छ। 70 जना व्यक्तिहरूको एउटा लहरमा ए बायाँ छेउबाट 18औं स्थानमा छ, सी दायाँ छेउबाट 13औं स्थानमा छ, बी सीको दायाँतर्फ 11औं बायाँतर्फ 11औं स्थानमा छ भने ए र बीको बिचमा कतिजना छन् भनेर भनेको छ। यो चाहिँ तपाईँलाई होमवर्क भयो है। लास्ट क्वेसन, एउटा आइक्यू एउटा जिके तपाईँलाई भयो, कमेन्ट गर्नुहोला। यसरी लाइन गराएर तपाईँले राख्न सक्नुहुन्छ। 70 जना छन् अरे यो लाइनमा टोटल कतिजना छन् भनेको छ, 70 जना छन् है त, 70 जना छन्। ए बायाँ छेउबाट भनेको छ, बायाँ छेउ भनेको तपाईँको यताबाट कतिौँ स्थानमा त यता 18औं स्थानमा छ। त्यसै गरेर सी दायाँ छेउबाट 13औं स्थानमा छ भनेको छ, दायाँ छेउबाट यताबाट 13औं स्थानमा छ, सी 13औं स्थानमा छ। यदि बी सीको बायाँतर्फ यो 13 स्थानमा, अब बी सीको कतातिर त बायाँतर्फ भनेको यतातर्फ चाहिँ बायाँतर्फ 11औं स्थानमा छ भनेपछि यो 11औं स्थानमा के छ त यहाँ बी छ भनेको छ हैन। 11औं स्थानमा छ भनेपछि यहाँ चाहिँ 10 जना रहेछन् भन्ने बुझ्यौँ हामीले हैन। त्यही त भन्यो हैन। यदि बी सीको दायाँतर्फ 11औं स्थानमा छ भनेको छ भने ए र बीको बिचमा कतिजना छन्, यहाँ यो बिचमा यति बिचमा चाहिँ कतिजना छन् भनेर भनेको छ। अब यहाँ चाहिँ तपाईँको 18 जना भइहाले, यहाँ 13 जना भइहाले हैन। यता पनि तपाईँको अब यो बिचको त कुरै चाहिएन हैन, यी दुईटा जोड्दा भइहाल्यो, एन्सरै आइसक्यो हैन। 18 र 13 जोड्नुहोस् अनि त्यस पछाडि तपाईले के गर्नुहोस् त भन्दा यो 70बाट तपाईले घटाउनुहोस् है त। भ्याइयो हैन, कमेन्ट गर्नु होला। तपाईँ मसँग फेसबुकमा पनि केपी कणेल छ, तपाईँ जोइन हुन सक्नुहुन्छ। यदि वाट्सएप टेलिग्राम गर्न मिलेन भने त्यो कम्प्लेन आइरहेको हुन्छ। See you again with next video. Bye.